ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई म दीपक मास्केको फेरि एकचोटि अभिवादन। आज यो भिडियो मैले जुन बनाइरहेको छु यो विशेष गरी अलिकति यङ जेनेरेसन, त्यो पनि नेपालमा भएकोहरू अथवा युकेमा भएकोहरूलाई पनि काम लाग्छ है। त्यसले गर्दा बा आमाहरूलाई त्यति धेरै काम लाग्ने होइन यो। र अहिलेको हाम्रो यङ जेनेरेसनको लागि मैले केही चाहिँ अलिकति एउटा अल्टरनेटिभ इम्प्लोइमेन्टको कुरा गरेको हो। अब यहाँहरूलाई थाहा छ हामी ब्रिटिस आर्मीमा भर्ती भएको 210-15 वर्ष भइसक्यो होइन। तर अब ब्रिटिसले के कति भेदभाव गर्यो के गर्यो भन्ने कुरा त्यो घाम जस्तै छर्लङ्ग छ। तपाईँहरूमध्ये कतिजना चाहिँ ब्रिटिस आर्मीमा अब बाउबाजेदेखि भर्ती भएर गइराखेकोले गर्दा जान चाहनुहुन्छ, आएर यहाँ भिड्नुहुन्छ भर्ती केन्द्रमा, तर सबैजना त सफल हुँदैन। 1000-1200 भिडेकोमा सायद 100-150 200 जनाले मात्र सिट पाउँछन् होला है। त्यस्तै एउटा त्यो कुरा पाटो भयो। अर्को पाटो के हो भने भोलि गएर यदि यो गोर्खालीको अहिले जुन पेन्सन सम्बन्धी मुद्दा छ वार्ता, यदि त्यो चाहिँ गोराले भने जस्तो दिन चाहेन अथवा त्यो वार्ता सफल भएन भने यहाँ के कुरा भइरहेछ भने गोर्खा भर्ती बन्द गर्ने इन्डियामा जस्तै है, सधैँको लागि नभए पनि यो पज गर्ने। अब त्यो पज गर्ने भन्ने बित्तिकै 2-4 वर्ष 5 वर्ष त गइहाल्छ, किनभने त्यो धेरै हाई लेभलमा कम्प्लिट कन्ट्र्याक्टहरू नयाँ चाहिँ तपाईँको सन्धि सम्झौता पुरै गर्नु पर्यो पहिलाको पुरानोलाई हटाएर। त्यसले गर्दा दुवैतर्फबाट नेगोसिएसन हुन्छ, त्यो धेरै समय लाग्छ। सो यो दुईवटा फ्याक्टरलाई लिएर मैले आज यो चाहिँ एउटा अल्टरनेटिभ इम्प्लोइमेन्ट कामको लागि जसलाई इच्छा छ त्यो बनाएको हो। यदि तपाईँलाई यो काम लाग्दैन भने पनि अरूलाई सेयर गरिदिनुहोस्। त्यस्तो चाहिँ अल्टरनेटिभ इम्प्लोइमेन्ट खोजेका हाम्रा यङ जेनेरेसन भाइ बहिनीहरू पनि, बहिनी त नभनौँ भाइहरू हुनुहुन्छ होला है। ल पहिलो कुरा के छ भने ब्रिटिस आर्मीमा जान पाइएन भने कहाँ जाने है। अब तपाईँहरूले घाइँघुइँ सुन्नुभयो होला, टिकटकतिर पनि देख्नुभयो होला। अब अर्को एउटा हामी नेपाली यङ जेनेरेसन जान सक्ने चाहिँ फ्रेन्च आर्मी हो, फ्रेन्च लिजन भन्छ। र यो चाहिँ फ्रान्सको ब्रिटिस आर्मी जस्तै फ्रेन्च आर्मी हो, तर फ्रेन्च लिजन भन्छ है। र फ्रान्सले चाहिँ 140 भन्दा बढी देशको नागरिकहरूलाई आफ्नो आर्मीमा लिन्छ, भर्ती लिन्छ। त्यसमा उनीहरूको चोइस चाहिँ फेरि अहिले के छ, गोर्खास, नेपाली, नेपालको युथहरू, सिटिजनहरू, किनभने अब गोर्खालीको नाम त धेरै ठुलो छ, त्यसले गर्दा यिनीहरू चाहिँ पक्का आर्मीको लागि फिट युथहरू हो, जवानहरू हो भनेर उनीहरू खुब इन्ट्रेस्टेड हुन्छ। र यो 140 भन्दा बढी देशको जुन त्यहाँ छन् मान्छेहरू, त्यति मध्येमा 18% हेर्नुहोस्, त्यो ओभरअल फ्रेन्च आर्मीको 18% त अहिले नेपालीहरू रहेछन् र उनीहरू एकदम नेपालीलाई भर्ती गराउन इच्छुक है। अब यो कसरी त्यहाँ भर्ती हुने, कसरी जाने है त? अब यो ब्रिटिस आर्मीभन्दा अलि भिन्न छ, ब्रिटिस र इन्डियन आर्मीभन्दा। फ्रान्सले कहिले पनि आफ्नो देशभन्दा बाहिर रिक्रुटमेन्ट क्याम्पहरू अथवा रिक्रुटमेन्ट सेन्टर्सहरू खोल्दैन, भर्ती गर्दैन। त्यसको लागि फ्रान्स नै पुग्नुपर्छ। फ्रान्सै पुगेर अनि तपाईँ सिधै चाहिँ फ्रान्सको विभिन्न ठाउँमा भएका रिक्रुटमेन्ट सेन्टरहरूमा जाने, भर्ती लाग्ने है। त्यो प्रक्रिया म तपाईँहरूलाई भन्दै जान्छु। अब यसको प्रिरिक्विजिट्स भन्छ। फ्रेन्च आर्मीमा अथवा फ्रेन्च लिजनमा भर्ती हुनको लागि तपाईँमा के के गुण हुनुपर्छ, के के चाहिँ तपाईँको योग्यता हुनुपर्छ भन्दाखेरि तपाईँको उमेर 17.5 वर्षदेखि 39.5 वर्षसम्म, ल हेर्नुहोस्।
39.5 वर्षको वृद्धहरूलाई पनि लिँदो रहेछ फ्रेन्च आर्मीमा है। त्यो एज ब्राकेटभित्र तपाईँ हुनु पर्यो र तपाईँहरूको चाहिँ भ्यालिड 6 महिना भ्यालिड भएको इन्टरनेसनल पासपोर्ट हुनु पर्यो। अनि शारीरिक बनौटमा हाइटसँग त्यति मतलब छैन, तपाईँ पुड्को भए पनि अल्गो भए पनि मध्यम चाहिँ हाइटको भए पनि ठिक छ, तर तपाईँको बिएमआई भन्छ क्या, तपाईँको बडी मास इन्डेक्स भन्छ, जुन चाहिँ 18देखि 30 हुनुपर्छ। अब यो बिएमआई भनेको चाहिँ तपाईँ बडीको फ्याट, तपाईँको शरीरमा हुने बोसोको यो मापन हो। यसलाई क्यालकुलेसन हाइट र वेटले यो गुणा गरेर गर्ने गरिन्छ। 30भन्दा बढी भयो भने तपाईँ धेरै ओबिस भन्छ, मोटोपन बढी भयो, त्यो उनीहरूले लिँदैन। 18भन्दा बढी भयो भने तपाईँ साह्रै सुकुटे पातलो हुनुभयो, त्यो पनि उनीहरूले लिँदैन। तर 18देखि 30को बिचमा प्राय मान्छे पर्छन् है। त्यसले गर्दाखेरि यो बिएमआई पनि तपाईँहरूले याद गर्नुहोला। सजिलो छ, आजकल बिएमआई अनलाइन पनि टेस्ट गर्न मिल्छ। र तपाईँ फिजिकली चाहिँ फिट हुनु पर्यो। ए भाङ धतुरो खाने, चुरोट खाने, के गरेर तपाईँको फोक्सो बिग्रिएछ, तपाईँ अनफिट हुनुहुन्छ भने ट्राई नगर्नुहोस् है। अब तपाईँ कसरी चाहिँ भर्ती केन्द्रमा पुग्ने त? तपाईँ त नेपालमा हुनुहुन्छ, अब फ्रान्स चाहिँ पुग्ने कसरी त? उनीहरूको त यहाँ त छैन पोखरा क्याम्प जस्तो है। यसको लागि के छ भने तपाईँ स्वयं आफै स्टुडेन्ट भिसामा जानुहोस् कि टुरिस्ट भिसामा जानुहोस् कि के भिसामा जानुपर्छ, तपाईँ आफ्नै खर्चमा तपाईँ चाहिँ फ्रान्स पुग्नु पर्यो। भर्ती हुन्छु भनेर होइन कि तपाईँ टुरिस्ट भएर जानुहोस्, तपाईँ स्टुडेन्ट भएर जानुहोस्। त्यहाँ गएपछि अब के गर्ने, तपाईँले आफ्नो टुरिस्ट भिसाको आइटिनेरी जे प्लान म यहाँ यहाँ घुम्न जान्छु भन्नुभएको थियो त्यो छोडिदिए भाइ, बस त्यसको मतलब भएन। तपाईँ आफ्नो पासपोर्ट लिएर उनीहरूको रिक्रुटमेन्ट क्याम्पमा जानु पर्यो। जस्तै प्यारिस तपाईँ पुग्नुभयो भने त्यहाँ एउटा दुईवटा रिक्रुटमेन्ट क्याम्प छ, त्यहाँको लोकल अथोरिटी इन्फर्मेसन सेन्टरमा where is French army French Legion recruitment center भन्यो भने उनीहरूले देखाइदिइहाल्छ। तपाईँ सिधै त्यहाँ जाने हो है। त्यसले गर्दाखेरि अब के हुन्छ भने तपाईँ गएर ढोका नक नक गर्ने हो, तपाईँलाई कसैले बोलाएको छैन, तपाईँलाई फ्रान्सले ल भर्ती हुन आउनु भनेर कुनै इन्भिटेसन लेटर पनि पठाएको छैन। तपाईँ घुम्ने बहानामा जानुभयो, पढ्ने बहानामा जानुभयो, तर त्यो काम छोडेर तपाईँ सिधै भर्ती केन्द्रमा तपाईँ जाने हो। यो नियमै त्यही छ यिनीहरूको है। र त्यहाँ गएपछि तपाईँलाई उनीहरूले फर्काउँदैन, तपाईँको पासपोर्ट चेक गर्छ अनि तपाईँलाई भर्ती लिन्छ। र अब तपाईँको 2देखि 5 हप्तासम्म चाहिँ एकदम तपाईँको फिजिकल फिटनेस, तपाईँको साइकोलोजिकल, मेडिकल र मोटिभेसनल टेस्टिङ हुन्छ। भन्नाले तपाईँ मानसिक रूपमा ठिक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ फिजिकली फिट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको मेडिकल चेकअप गर्छ, तपाईँलाई केही असाध्य रोगहरू लागेको छ छैन, अनि तपाईँको मोटिभेसनल टेस्ट भनेको तपाईँ त्यतिकै हावादारी कुरा सुनेर आउनुभयो कि तपाईँ साँच्चै नै म आर्मीमा भर्ती हुन्छु, मेरो करियर यसमा बनाउँछु भनेर आउनु भएको छ। यस्ता कुराहरू यो उनीहरूले चाहिँ टेस्ट गर्छ। अब यो जुन 3देखि 5 हप्ता जुन ट्रेनिङ होइन, यो टेस्टिङ हुन्छ, टेस्टिङ फेज भन्छ यसलाई। यसमा चाहिँ यदि तपाईँ फेल हुनुभयो कुनै पनि विधामा, फिजिकली, मेन्टली होइन, मेडिकली तपाईँ फेल हुनुभयो भने तपाईँलाई मूल ढोका देखाइदिन्छ, ल नमस्कार, तपाईँ आफ्नो देश जानुहोस् भन्छ। तपाईँले पैसा सैसा केही पनि पाउनुहुन्न, तपाईँ आफूसँग भएकै पैसाले टिकट काटेर नेपाल आउने हो अथवा घुम्न जाने, त्यो तपाईँको इच्छा हो है। तर यो फेजमा चाहिँ तपाईँ यदि त्यहाँ पास हुँदै जानुभयो भने तपाईँको यो फ्रेन्च लिजनले तपाईँलाई free food, free lodging, free क्लोदिङहरू दिन्छ है। त्यसको लागि तपाईँको एउटा रातो कन्ची पनि खर्च हुँदैन। यदि तपाईँ अब सबै पास हुँदै जानुभयो, तपाईँ भर्ती हुनुभयो ल है, अब एकदम तपाईँ चाहिँ के भयो भने अब फ्रेन्च लिजनमा भर्ती हुनु भएपछि तपाईँलाई सुरुमा उनीहरूले 5 इयर्स कन्ट्र्याक्ट सही गराउँछ, 5 वर्षको कन्ट्र्याक्ट सही गर्नु पर्यो। ब्रिटिस आर्मीमा हाम्रो पनि त सुरुमा 3 वर्ष है, अनि 5 वर्ष 7 वर्ष यसरी हुँदै जान्थ्यो। यिनीहरूको चाहिँ सिधै 5 इयर्स कन्ट्र्याक्ट हुन्छ है। अब यसको यो लिजनको फ्रेन्च लिजनको चाहिँ म तपाईँहरूलाई यहाँ वेबसाइट पनि राखिदिन्छु होइन, तपाईँहरूले कुनै बेला फुर्सदमा के रहेछ कसो रहेछ भनेर यसो हेर्दा पनि हुन्छ। अब अर्को अलिकति तपाईँहरूलाई मोटिभेसन अथवा तपाईँहरूको इन्ट्रेस्टको कुरा मा जाउँ, त्यो हो तलब कति पाइन्छ फ्रेन्च लिजनमा, एलाउन्सेसहरू अनि बेनिफिट्सहरू के के हुन्छ अघि। अब तलब बेस नेट भन्छ, बेसिक स्यालेरी चाहिँ उनीहरूको मिनिमम वेज अनुसार दिएको हुन्छ, जुन चाहिँ स्टार्टिङ स्यालेरी 1380 युरो भन्छ है, 1380 युरो पर मन्थ। यो कुनै एलाउन्सहरू बाहेक हो, नेट बेसिक। र यो हुँदो रहेछ आजको रेटमा 2,43,000 महिनाको नेपाली रुपैयाँ है। अनि त्यसपछि के दिन्छ अरू, उनीहरूले 100% फ्री फुड, एकोमोडेसन र युनिफर्म क्लोदिङहरू दिन्छ तपाईँलाई पहिलो 4-5 वर्षसम्म, अथवा तपाईँ कर्पोरल नहुन्जेलसम्म। दुई फिता कर्पोरल तपाईँ कि हुनु पर्यो त्यतिन्जेलसम्म, अथवा अरू 2-4 वर्ष 5 वर्ष तपाईँलाई सबै यो फ्री हुन्छ है। तपाईँले पाउने जुन त्यो मैले भने 1,03,080 युरो, त्यो तपाईँको प्योरली पकेट मनी मात्र हो। तपाईँ लुगाफाटा किन्नुहोस्, घुम्न जानुहोस्, बियर खानुहोस्, तपाईँले त्यसबाट आफ्नो फुड युनिफर्मको लागि केही तिर्नु पर्दैन, त्यो सबै 100% फ्री हो। अब त्यो ट्रेनिङको दौरानमा, कामको दौरानमा तपाईँ जस्तै फिल्ड ट्रेनिङमा जानुभयो, तपाईँ एक्सर्साइज भन्छ, एक्सर्साइज ट्रेनिङमा जानुभयो कतै भने दिनको 20देखि 70 युरो एक्स्ट्रा तपाईँलाई दिन्छ त्यो गए बापत है, त्यो भत्ता भन्छ, त्यो तपाईँलाई 20देखि 70 युरो तपाईँको तलब बाहेक। भनेपछि तपाईँ जस्तै अब 10 दिनको लागि कुनै एक्सर्साइजमा जानुभयो भने 700 युरो कमाइहाल्नुभयो होइन। त्यसले गर्दाखेरि अब त्यो 20देखि 70 किन भनेको भने तपाईँ कुन एरियामा तपाईँ जानुपर्छ, कहाँ कस्तो त्यहाँको चाहिँ इन्फ्लेसन के छ त्यो अनुसारले दिने हो। तर जे होस् मोटामोटी हामीले एभरेजमा 50 युरो राख्यौँ भने पनि 500 युरो त त्यसै भत्ताबाटै आयो, त्यो तलबै नछुइकन, त्यो एउटा राम्रो छ। अब तपाईँले म त फ्रेन्च लिजन आर्मी भन्दा पनि म प्याराट्रुपरमा जान्छु, भर्ती हुन्छु भनेर तपाईँ भलन्टियर गर्नुभयो भने त तपाईँले त्यो अघि भनेको 1380 भन्दा 600 युरो अझ बढी पाउनुहुन्छ है। झन्डै 1900 2000 युरो तपाईँको तलब भयो। तर प्यारासुट रेजिमेन्टमा जानको लागि तपाईँमा केही क्वालिटिज, तपाईँको फिटनेस लेभलहरू होइन, यो सब चाहिँ तपाईँ आर्मीको भन्दा अलि बढी हुनुपर्छ है। तपाईँको आइक्यूहरू त्यो हुन्छ। तर नेपालीहरू त हाम्रो त आजकल भाइहरू त एकदम स्मार्ट छ, पढेकोहरू हुन्छ, त्यसले गर्दा म त्यस्तो प्रब्लम देख्दिनँ। अब यदि तपाईँ एक्सटर्नल अपरेसन्स भन्छ, यदि तपाईँ फ्रान्सभन्दा बाहिर अरू देशमा चाहिँ तपाईँ लडाइँमा जानु पर्यो, कुनै अपरेसन पिस किपिङ भन्छ होइन, युएनको पिस किपिङ हो, यस्तोहरूमा जानुभयो भने तपाईँको त्यो स्यालेरी त 2000देखि 3000 पर मन्थ त मजाले हुने रहेछ। त्यो भनेको झन्डै अहिले नेपाली महिनाको 5,25,000 हुँदो रहेछ, which is very very good है। अब अर्को के छ त बेनिफिट भन्दा लिभ, छुट्टी। छुट्टी चाहिँ कसरी दिन्छ त फ्रेन्च लिजनले भन्दाखेरि उनीहरूले चाहिँ तपाईँलाई सालको 45 दिन पेड लिभ दिन्छ। पेड लिभ भन्नाले तपाईँले तलब पाउनुहुन्छ, 45 दिन छुट्टी जानुहोस्, त्यसको तपाईँले पुरै तलब पाउनुहुन्छ है हरेक साल। अब अर्को बेनिफिट छ, तपाईँ त्यसरी छुट्टीमा जाँदा तपाईँले फ्रान्सभरि जहाँसुकै ट्रेनमा घुम्नको लागि फ्रान्सको नेसनल रेलमा 75% डिस्काउन्ट कार्ड पाउनुहुन्छ। फ्रेन्च लिजनलाई त्यो कार्ड दिन्छ। भनेपछि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि जस्तै तपाईँको राखौँ 100 युरो पर्ने रहेछ भने तपाईँलाई 25 युरो मात्र पर्यो। भनेपछि त तपाईँ त फ्रान्स त मजाले घुम्न सक्नुहुन्छ है। त्यो एकदमै एउटा राम्रो बेनिफिट छ यिनीहरूको। अब जाउँ हामी फ्यामिली लाइफ र जुन तपाईँको हाम्रो फ्यामिली पर्मिसन भन्छ, फ्यामिली टुर। ब्रिटिस आर्मीमा चाहिँ हामी फ्यामिलीवालाहरू जुन भन्थ्यो फ्यामिली टुर, त्यो भन्थ्यो। अब यहाँ यिनीहरूको चाहिँ अकम्पनी टुर भन्छ, फ्यामिली लाइफ भन्छ है। अब फ्रेन्च लिजनमा तपाईँ भर्ती हुँदाखेरि तपाईँ चाहे बिहा गरेको होस्, चाहे डिभोर्स होस्, चाहे सिङ्गल होस्, जहिले पनि तपाईँ सिङ्गल म्यान भएर भर्ती हुनुपर्छ। उनीहरूले तपाईँको डकुमेन्टेसनमा सिङ्गल भनेरै तपाईँलाई सम्बोधन गरेर लेखेको हुन्छ, चाहे तपाईँ बिहा गरेको होस् कि नेपालमा नगरेको होस्, त्योसँग मतलब भएन। अब पहिलो 5 वर्ष जुन तपाईँहरूको कन्ट्र्याक्ट छ, तपाईँहरूले चाहिँ ब्यारेकमै बस्नुपर्छ। अब ब्रिटिस आर्मीमा त पहिला के हुन्थ्यो, 6 वर्ष, 7 वर्ष, 9 वर्षसम्म फ्यामिली पाउँदैन थियो, 10 वर्षसम्म फ्यामिली पाउँदैन थियो। अनि मुग्लिसे भएर एक्लो जिन्दगी धेरै बिताउनु पर्थ्यो मान्छेले। तर फ्रान्समा के रहेछ, 5 वर्ष चाहिँ तपाईँ ब्यारेकमा बिताउनु पर्छ है। त्यो बेला तपाईँले जस्तै धेरै सोखिन चिजहरू जस्तै गाडीहरू भयो, यस्ता कुराहरू किन्न पाइँदैन, टेलिभिजनहरू त्यो त्यहीँभित्र हुन्छ है। तपाईँलाई अब खानपिनहरू सबै फ्री हुन्छ। अब 5 वर्ष बितेपछि तपाईँले अब भनौँ न तपाईँको 3देखि 5 वर्षको बिचमा, 5 वर्ष पनि पर्दैन, 3देखि 5 वर्षको बिचमा अब सुरु भयो है तपाईँले फ्यामिली लान पाउने, तपाईँको पाउदार आफ्नो श्रीमतीलाई है। कि त्यो हुन्छ कि तपाईँ त्यो 3देखि 5को वर्षको बिचमा कि सार्जन भएर प्रमोसन हुनु पर्यो। अब हाम्रो यहाँ चाहिँ आर्मीमा, ब्रिटिस आर्मीमा चाहिँ तपाईँ कलर सार्जन भएपछि बल्ल पर्मानेन्ट फ्यामिली लान पाउनुहुन्छ। तर फ्रेन्च आर्मीमा चाहिँ तपाईँ सार्जन भएपछि तपाईँले लान पाउनुभयो कि तपाईँले 3 टु 5 वर्ष आफ्नो नोकरी पुरा गरेको हुनु पर्यो है। अब प्रमोसनको बारेमा के छ भन्दाखेरि हाम्रो ब्रिगेड अफ गोर्खासको त कुरै नगरौँ है। त्यो चाहिँ हाम्रै गोर्खालीहरूले पनि बिगारेका थिए, अफसरहरूले, भाइ बन्धु नाता गोता होइन, अब ससुराली यस्तै गर्दै प्रमोसन दिने, इआरई राम्रो पठाउने, यस्ता धेरै विकृति थिए के ब्रिगेड अफ गोर्खाजमा है, जसले गर्दा राम्रो क्यान्डिडेट म केही गर्छु भन्ने स्मार्ट मान्छेहरूले मौका पाउँदैनथे। उनीहरूकै आफ्नो मान्छेले मात्र माथि जाने मौका पाउँथ्यो। तर फ्रेन्च आर्मी अथवा फ्रेन्च लिजनमा चाहिँ तपाईँ कति पढ्नु भएको छ, तपाईँको सम्पत्ति पहिला तपाईँ कति धनी हुनुहुन्थ्यो, तपाईँको के के अनुभव छ भन्ने कुरासँग मतलब भएन। तपाईँको प्रमोसन प्योरली केमा बेस हुन्छ, तपाईँको पर्फर्मेन्स, तपाईँको डिसिप्लिन र तपाईँको लिडरसिप केपेबिलिटीमा डिपेन्ड हुने रहेछ। तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, लिडरसिप देखाउन सक्नुहुन्छ, तपाईँको काममा एकदम लोयल्टी छ, पर्फर्मेन्स राम्रो छ र डिसिप्लिन राम्रो छ भने कसैले तपाईँलाई सिफारिस गर्नु पर्दैन, फुत्तु फुत्तु माथि। अब अर्को रहेछ, यदि तपाईँ एकदम स्ट्रङ फिजिकली राम्रो छ, मेन्टली तपाईँ ठिक हुनुहुन्छ भने यो कर्पोरलको प्रमोसनको लागि तपाईँ फास्ट ट्र्याकमा ट्रेनिङ जान सक्नुहुने रहेछ। उनीहरूले एउटा ट्रेनिङ बनाउँछ, तपाईँ 1-2 वर्षमै कर्पोरल भइहाल्नुहुन्छ है। त्यो पनि एउटा बडा हाम्रो ब्रिटिस आर्मीको भन्दा राम्रो स्किम मैले देखेँ। अब अर्को छ नन कमिसन्ड अफिसर, एनसिओस भन्छ, जो लिजनर्सहरू अथवा जो फ्रेन्च लिजनका मान्छेहरू छन्, सोल्जर्सहरू, उनीहरू चाहिँ सार्जन्ट र सार्जन्ट चिफ चाहिँ 4-5 वर्षमा भइहाल्ने रहेछ। सार्जन्ट अथवा स्टाफ सार्जन्ट भन्ने जस्तो 4-5 वर्षमा त प्रायः हुने रहेछ। तपाईँले काम चाहिँ राम्रो गर्नु पर्यो, बदमासी गर्नु भएन, ठग्नु भएन, त्यति गरेपछि तपाईँ मजाले सार्जन त भइहाल्नुहुन्छ। तर त्यसको अलावा तपाईँले एकदम राम्रोसित चाहिँ इमान्दारपूर्वक लोयली डिसिप्लिनको साथ 10देखि 15 वर्ष नोकरी गर्नुभयो भने तपाईँ मेजर एजुटेन्ट पनि हुने तपाईँको चान्स रहेछ। त्यसपछि त तपाईँको स्यालेरी 2300 युरोभन्दा बढी हुँदो रहेछ महिनाको है। त्यो पनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ। अब तपाईँले जसरी हामीलाई 200 वर्ष लाग्यो, 210 वर्ष लाग्यो ब्रिटिस आइएलआर पाउन, सिटिजन त्यहाँको सेटलमेन्ट भिसा पाउन, ब्रिटिसले हामीलाई कति ठगेको कति मारेको रहेछ भन्ने कुरा त यसबाट पनि प्रमाणित भइहालेको छ। तर अब फ्रेन्च आर्मीमा तपाईँ फ्रेन्च लिजनमा तपाईँ जानुहुन्छ भने तपाईँले नागरिकता पाउनुहुन्छ कि पाउनुहुन्न त? त्यसको चाहिँ शर्तहरू त्यसको के छ त, क्राइटेरियाहरू है। तपाईँ चाहिँ यदि फ्रेन्च सिटिजन हुनको लागि तपाईँले 3 वर्ष चाहिँ नोकरी गर्नुभएको छ फ्रेन्च लिजनमा भने तपाईँ एलिजिबल हुनुहुन्छ, तपाईँले एप्लाई गर्न पाउनुहुन्छ सिटिजनसिपलाई। तर तपाईँको जुन त्यो नोकरी छ त्यसमा कुनै दाग हुनु हुँदैन, फटाइ गरेको हुनु हुँदैन, बदमासी गरेको हुनु भएन, सोझो राम्रो इमान्दार नोकरी गर्नुभएको छ भने 3 वर्षमा तपाईँले के हुन्छ फ्रान्सको चाहिँ सिटिजनसिप एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अर्को कुरा के चाहिन्छ भने तपाईँले त्यतिन्जेल त फ्रेन्च ल्याङ्ग्वेज पनि सिक्नुहुन्छ र तपाईँले दोहोरो फ्रेन्च ल्याङ्ग्वेज बोल्ने एउटा तपाईँको त्यो ऊ देखाउनु पर्यो सिकेको होइन। किनभने कुनै आर्मीमा हामी काम गर्छौँ भने त यस यस नो नो गर्दा गर्दै सिकिहालिन्छ। अब हाम्रै यहाँ ब्रिटिस आर्मीमा पनि कति नपढेका साथीभाइहरू उहाँ पहाडबाट गाउँबाट आएर चाहिँ ए फर्र इङ्ग्लिस बोल्ने भए, त्यस्तै हो। त्यहाँ पनि गएर त्यो खासै ठुलो कुरा भएन त्यो सिक्नको लागि है। त्यसले गर्दा अब अर्को कुरा के छ भने यदि तपाईँले 5 वर्षको तपाईँको इनिसियल कन्ट्र्याक्ट हुन्छ, तर तपाईँले चाहिँ म 7देखि 8 वर्ष त नोकरी गर्छु गर्छु भन्ने इच्छा प्रकट गर्नुभयो, देखाउनु भयो भने तपाईँलाई अझ छिटो चाहिँ नागरिकता दिन्छ। अनि सबैभन्दा इन्ट्रेस्टिङ के छ भने यो ब्रिटिसको भन्दा राम्रो चाहिँ यो ब्रिटिसले चाहिँ साह्रै बेइमानी गरेर हामीलाई ठग्यो, तर यो फ्रेन्चको के रहेछ भने फ्रेन्च बाई स्पिल्ड ब्लड भन्ने एउटा अप्सन रहेछ, scheme, French by spilled blood. अब तपाईँ फ्रेन्च लिजनमा भर्ती हुनुभयो, तपाईँ कुनै अपरेसनमा जानुभयो, कुनै चाहिँ ट्रेनिङमा जानुभयो, कुनै जहाँ भए पनि तपाईँ लडाइँमा जानुभयो र तपाईँ घाइते हुनुभयो, तपाईँको शरीरबाट रगत निस्क्यो, तपाईँको शरीरबाट रगत निस्क्यो, तपाईँलाई गोली लाग्यो, तपाईँ केही भयो भने तपाईँले फ्रान्सको लागि रगत बगाएको, यो देशको लागि रगत बगाएको भन्ने एउटा स्किम रहेछ। त्यो भयो भने तपाईँले तुरुन्तै नागरिकता पाउनुहुन्छ है। जस्तै तपाईँ अब फ्रेन्च लिजनमा भर्ती भएको 2 वर्ष मात्र हुँदैछ, तर तपाईँ कुनै अपरेसनमा जानु पर्यो होइन, त्यहाँ जाँदा तपाईँ घाइते हुनुभयो, तपाईँलाई गोली लाग्यो, तपाईँ केही भयो, मर्नु चाहिँ भएन, तर तपाईँलाई घाइते भयो, तपाईँको शरीरबाट रगत निस्क्यो भने तपाईँले त्यो फ्रान्स भन्ने देशको लागि रगत बगाएको भन्ने त्यस्तो मान्यता हुँदो रहेछ र तुरुन्तै नागरिकता दिँदो रहेछ। अब हाम्रो हेर्नुहोस् त, लाखौँ मान्छे मरे लडाइँमा गोराको लागि, यिनीहरूको इज्जत जोगाउन, यिनीहरूको देश जोगाउन संसारभरि लडाइँ गरेर कति हो कति हाम्रो मान्छेहरू मरेको, तर यिनीहरूले हामीलाई सेटलमेन्ट भिसाधरि दिनलाई 200 वर्ष नगायो। अब अझ हाम्रो चाहिँ पेन्सन र उसको त लडाइँ बाँकी नै छ है। त्यसले गर्दाखेरि यो कति कप्टी जात रहेछ यो ब्रिटिस भन्ने कुरा यसबाट पनि बुझिन्छ है। र अब रिटायरमेन्ट पेन्सनको कुरा आयो। रिटायरमेन्ट पेन्सन के छ फ्रेन्च आर्मीमा, फ्रेन्च लिजनमा भने तपाईँले 19 वर्ष, 19.5 वर्ष अथवा 19 वर्ष 6 महिना चाहिँ तपाईँले नोकरी गरेको हुनुपर्छ। त्यो गरेपछि तपाईँले पुरा फ्रेन्च आर्मीले जे पाइरहेछ तपाईँको दर्जा अनुसारको तपाईँले त्यही नै पाउनुहुन्छ, त्यहाँ कुनै भेदभाव छैन। अब हाम्रो हेर्नुहोस् त कस्तो छ, 16 गुणा 20 गुणा बढी चाहिँ गोराले पाउँथ्यो। अहिलेसम्म त्यो भेदभाव र त्यो चाहिँ प्रतिशत कति कम गोर्खालीले पाउँदो रहेछ भन्ने कुरा मिडियामा तपाईँहरूले सुनिराख्नु भएको छ है। त्यसले गर्दा फ्रेन्च आर्मीको यो चाहिँ निष्पक्ष तरिकाले यिनीहरूले गरेको छ। यिनीहरूकोमा गोराले जसरी ब्रिटिसले कोमा हामी नेपालीले गोर्खा भएर भर्ती हुन्थ्यौँ, त्यस्तै फ्रेन्च लिजनमा पनि अफ्रिकनहरू भर्ती हुन्थे र यिनीहरूले पनि गोराले सुरु सुरुमा केही वर्षसम्म यिनीहरूले यो जुन कालो जात छ अफ्रिकनहरू, यिनीहरूलाई ठुलो भेदभाव गरेको थियो। पछि हुँदा हुँदा पछि के भयो भने प्रेसिडेन्सियल डिक्लेरेसनबाट उनीहरूले अबदेखि यो भेदभाव हुनु हुँदैन, सबले एउटै पेन्सन एउटै ऊ पाउनुपर्छ, पहिला नपाएकाहरूलाई पनि कम्पन्सेसन पाउनुपर्छ भनेर फ्रान्सले त्यो भेदभाव भन्ने कुरालाई कम्प्लिटली हटाएर अहिले एकदम निष्पक्ष। त्यसले गर्दा तर हाम्रो हेर्नुहोस् अहिलेसम्म रुई कराई गर्नु परेको छ, यो पनि याद गर्नुहोस् अघि। अब तपाईँ हामी कसरी चाहिँ अब तपाईँले भर्ती हुने इच्छा त गर्नुभयो है, तर तपाईँ अब जाने कसरी त फ्रान्स भन्दाखेरि तपाईँले कुनै फ्रेन्च एम्बेसीमा गएर भिसा एप्लाई गर्ने। अब तपाईँले भिसा एप्लाई गर्दाखेरि तपाईँले प्योरली सेङ्जेन भिसा भन्छ, त्यो सेङ्जेन भिसा भनेको युरोपभरि घुम्न पाउने भिसा हो, एउटै भिसाले अघि युरोपको 28वटा कतिवटा देशमा तपाईँले प्रायः सबैमा जान पाउनुहुन्छ। कि त्यो एप्लाई गर्नु पर्यो, कि तपाईँले स्टुडेन्ट भिसा एप्लाई गर्नु पर्यो, कि कसैले तपाईँलाई काम वर्क पर्मिट तपाईँ क्वालिफाइड हुनुहुन्छ भने त्यसबाट जाँदा पनि भयो। तर तपाईँले फ्रेन्च एम्बेसीमा इन्टरभ्यू, भिसाको इन्टरभ्यू जाँदाखेरि म चाहिँ अब फ्रान्स गएर तिमीहरूको आर्मी जोइन गर्छु के भन्नुभयो भने तपाईँलाई कान समातेर निकालिदिइहाल्छ। तपाईँलाई त्यो भन्नुभयो भने तपाईँलाई सिधै नो, तपाईँ त्यसरी जान पाउनुहुन्न। तपाईँ प्योरली स्टुडेन्ट भएर टुरिस्ट भएर जाने हो, त्यहाँ गएपछि अनि गति छाड्ने हो, सिधै रिक्रुटमेन्ट सेन्टर। उनीहरूको देश चाहिँ तपाईँ छिर्नु पर्यो, भर्ती हुनको लागि होइन। उनीहरूको देश तपाईँ छिर्ने, त्यहाँबाट तपाईँ दायाँ बायाँ भर्ती केन्द्रमा लाग्ने, भर्ती हुने, यो नियमै त्यही छ है ब्रिटिस लिजनको। त्यसले गर्दाखेरि अब तपाईँले Schengen visa, tourist visa apply गर्नको लागि तपाईँलाई के के चाहियो त? तपाईँको भ्यालिड पासपोर्ट, कम्तीमा पनि 6 महिनासम्म भ्यालिडिटी भएको पासपोर्ट चाहियो। तपाईँले जुन पैसा खर्च गरेर युरोप अथवा फ्रान्स जानुहुन्छ त्यो पैसा कहाँबाट आयो, त्यो ब्याङ्क ब्यालेन्स स्टेटमेन्टहरू चाहियो। अनि तपाईँको ट्राभल आइटिनेरी बनाउनुपर्छ। जस्तै तपाईँले 2 हप्ताको लागि म फ्रान्स घुम्न जान्छु भन्नुभयो, डे 1मा म काठमाडौँबाट फ्रान्स जाने, डे 2मा एफिल टावर घुम्न जाने, डे 3मा यस्तो एउटा आइटिनेरी बनाउनुपर्छ। त्यो सिम्पल, ठुलो कुरा छैन। अनि अर्को छ तपाईँले आफ्नो चाहिँ इन्सुरेन्स गर्नुपर्छ, ट्राभल इन्सुरेन्स 30,000 युरोसम्मको ट्राभल इन्सुरेन्स गर्ने, ताकि भोलि तपाईँ कतै अल्पत्र पर्न नपरोस्, तपाईँ बिरामी हुनुभयो, तपाईँको फ्लाइट क्यान्सल भयो, त्यो सबै त्यसले कभर गर्छ है। तपाईँ फेरि त्यहाँ फ्रान्समा टोक्री लिएर माग्दै हिँड्नु नपरोस् है, जहाँ पनि आजकल त्यो चलन छ। अब यसमा अर्को कुरा के छ भने तपाईँले अर्को के जुक्ति अपनाउन सक्नुहुन्छ भने कतिवटा देश जस्तै बेल्जियम होला, कतिवटा यो युरोपियन देशमा तपाईँ जाँदाखेरि उनीहरूको त्यो ट्राभल त्यो एरेन्जमेन्ट क्रस बोर्डर के चाहिँ एकदम सजिलो हुने भएकोले तपाईँ जस्तै बेल्जियम पुग्नुभयो, बेल्जियमबाट ठ्याक्कै ट्रेन चढ्नुहोस् सिधै फ्रान्स, होइन? तिनीहरूको चाहिँ एकदमै फ्लेक्सिबल भएकोले गर्दाखेरि त्यो कुरा चाहिँ पनि हामीले याद गर्नु पर्यो। जसरी हुन्छ फ्रान्स छिर्नु पर्यो है। फ्रान्स छिरेपछि सिधै भर्ती केन्द्रमा जाने हो, लु म आएँ भन्ने है। अब अर्को छ तपाईँको यसमा रिस्क के छ त? यसको सबै राम्रो मात्र हुँदैन, रिस्क पनि हुन्छ अघि। अब इम्पोर्टेन्ट फाइनेन्सियल र पर्सनल रिस्क के छ भने यो तपाईँ फ्रान्स जाने, भर्ती भएन भने फ्रान्सबाट फर्किने, यो नितान्त तपाईँको आफ्नो 100% तपाईँको आफ्नो खर्च हो। फ्रान्सले दिँदैन, फ्रेन्च लिजनले तपाईँलाई ए ल तिमी सरी भर्ती हुन सकेनौ, ल तिमीलाई बाटो खर्च हामी दिन्छौँ, त्यो चाहिँ तपाईँहरूलाई त्यस्तो केही पनि दिँदैन है। त्यो नितान्त तपाईँको आफ्नो हो। त्यसले गर्दा त्यो पनि सोचेर जानुहोस्। सकिन्छ भने रिटर्न टिकटै लिएर यताबाट जाँदा राम्रो हो। अब अर्को छ तपाईँको सेफ्टी नेट यहाँ अहिले सुरुको लागि राम्रो छैन भन्नाले यदि तपाईँ तेस्रो दिन र पाँचवा दिन भन्दो रहेछ क्या यिनीहरूले, खै के के टेस्ट गराउँछ, सायद फिजिकल होला। तेस्रो र पाँचवा दिनमा चाहिँ तपाईँले फेल हुनुभयो भने तपाईँको हातमा तपाईँको पासपोर्ट राखिदिन्छ अनि गेट देखाइदिन्छ, ल हजुर सवारी होस् अब आफ्नो देशतिर भनेर पठाइदिन्छ। अब तपाईँले त्यहाँ लानुपर्ने डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ के हो भने तपाईँको जन्म दर्ताको प्रमाणपत्र, यदि त्यो नेपालीमा छ भने तपाईँले त्यसलाई अङ्ग्रेजीमा नोटरीबाट ट्रान्सलेट गरेर अङ्ग्रेजी पनि लाने, नेपाली पनि लाने है। अनि अर्को छ तपाईँको यदि स्कुल पढ्नु भएको छ भने स्कुलको जति क्लास पढेको भए पनि खास त्यसमा फरक पर्दैन। र यदि पहिला कतै नोकरी गर्नुभएको छ पार्ट टाइम यताउति भने पनि, विशेष गरी आर्मीहरूतिर, नेभी, एयरफोर्सतिर गर्नुभएको छ भने त्यो पनि एउटा सर्भिस रेकर्ड तपाईँहरूले लिएर जान सक्नुहुन्छ है। अब तपाईँहरूलाई लाग्ला यो दीपक मास्केले किन चाहिँ यहाँ फ्रान्सको बारेमा आज हामीलाई यहाँ चाहिँ कुरा सुनाउँदैछ जस्तो तपाईँलाई लाग्छ होला। मैले यो किन भनिरहेको छु भने हामी त अब बुढो भयौँ, जो यङ भाइहरू हुनुहुन्छ जहिले पनि हामी कुनै पनि अपर्च्युनिटीको लागि तयार हुनुपर्छ, थाहा पाइराख्नुपर्छ। मैले अस्ति पनि भने सबै कुरा हामीले जानिराख्यौँ भने कहाँ कतिखेर काम लाग्छ थाहा हुँदैन, हेर्नुहोस् अघि। र यही ब्रिटिस भर्तीमा पनि 100% त ब्रिटिसमा भर्ती हुनु सक्दैन, तर यदि तपाईँ पढे लेखेको हुनुहुन्छ, अलिकति तपाईँ डटठटे हुनुहुन्छ भने तपाईँ भएन, तपाईँ टुरिस्ट भिसा लिएर एजुकेसनको लागि भनेर जानुहोस् फ्रान्स गएर, त्यहाँ पनि भर्ती हुनुहुन्छ, राम्रो रहेछ, युके आर्मीभन्दा त धेरै राम्रो रहेछ है। र थुप्रो छ नेपाली अहिले, त्यसले गर्दा तपाईँलाई एक्लो महसुस पनि हुँदैन। सो यो कुराहरू हामीले बुझिराख्नुपर्छ। तर मैले तपाईँलाई होइन ब्रिटिस आर्मी छोडेर अब सबैजना फ्रान्सको आर्मीतिर, फ्रेन्च लिजनतिर लागौँ पनि भनेको होइन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरू यङ एनर्जेटिक हुनुहुन्छ भने अहिले हाम्रो देशभित्रै पनि जुन यो नयाँ नौलो सरकार, यङ जेनेरेसनको सरकार आएको छ, बालेन सरकार, यिनीहरूले पनि अब धेरै इम्प्रुभमेन्ट गर्दैछ। पुराना चाहिँ त्यो बन्द गरेका पहिलाका नेताहरूले बेचेका ठुल्ठुला हाम्रो इन्डस्ट्री फ्याक्ट्रीहरू सबैलाई चाहिँ एउटा मूर्त रूप जीवित फेरि बनाएर इम्प्लोइमेन्टहरू क्रिएट गर्दैछन्। यङ काम गर्न चाहनेहरूको लागि यहाँ विशेष सहुलियतमा लोनहरू छ। त्यसले गर्दा सक्नुहुन्छ भने यहीँ बसेर गर्नुहोस्, राम्रो चाहिँ आफ्नै देश बसेको धेरै कुरामा अहिले हाम्रो राम्रो भएको छ। अब त्यो भएन भने ब्रिटिस आर्मीमा ट्राई गर्ने होइन। अब ब्रिटिसले पनि यसरी नै सधैँ हामीलाई हेपा प्रवृत्ति राख्यो, तपाईँ त्यहाँ भर्ती हुन चाहिँ पाउनु भएन भने फ्रेन्च आर्मी त एउटा अर्को अप्सन भयो। यत्तिको लागि मैले तपाईँहरूलाई भनेको, यसलाई अन्यथा नसम्झनु होला र सधैँ जस्तो लाइक गरेर यसलाई सेयर गरिदिनु भयो भने त्यस्ता फ्रस्ट्रेट भएर बसेका हाम्रा युवाहरू होला नि त, ब्रिटिसमा पोखरामा भर्ती हुनु गएको, अब आज कति वर्ष भयो भर्ती हुनु पाएको छैन है, घरमै गाउँमा बसिरहेछ भने त्यस्तो मान्छेहरू मोटिभेट हुनसक्छ, त्यस्तोले ए म ट्राई गर्छु नि त भन्न सक्छ। हुनुहोस्, भोलि गएर चाहिँ ब्रिटिस आर्मीभन्दा उसको पो राम्रो हुन्छ कि। ल, मैले यति भनेर आज फेरि यहाँहरूसँग मैले बिदा माग्दैछु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।